ज्ञानेन्द्र शाहीको आगमन दोस्रो पटक ज्ञानेन्द्र शाही निर्वाचित बन्नुभएको छ। ज्ञानेन्द्र शाही, तपाईँलाई धेरै धेरै बधाई छ। दोस्रो पटक सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ।
अत्यन्त खुसी लागेको छ र जनताको जुन मुद्दा छन्, नेपाली जनताका जुन समस्या छन्, अब ती समस्याका समाधान पहिलोपटक हामीले संसदमा उठाउँदाखेरि पनि सम्बोधन हुँदैन थियो। यसपटकको संसदमा चाहिँ संसदमा उठाइसकेपछि सम्बोधन होस् भनेर हामी चाहेका छौँ।
जस्तो तपाईँले पहिला उठाएका विषयवस्तुहरू किन सम्बोधन भएनन् र अहिले के कारण अपेक्षा गरिरहनु
होइन, नयाँ नेतृत्व आएको छन्, नयाँ नेतृत्व आएको छन् र नयाँ युवा साथीहरू आउनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले अब यो जस्तो भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइट बडी बाँकी छ, एनसेल बाँकी छ, 4G, Melamchi, सुनकाण्ड, त्यो काण्डै काण्ड जो संसदमा मैले एक दिन फेरिस्त 33वटा काण्ड सुनाएको थिएँ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी छु।
हो? जस्तो राजसभाको गेटमा पनि ती काण्डहरूको फोटो तपाईँले देख्नुभयो होला, यी काण्डहरू छानबिन हुनुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यो उहाँहरूले जे अपेक्षा गर्नु भएको छ त्यो पुरा होला जस्तो लाग्छ यो पटक?
आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
ओके, ज्ञानेन्द्र शाही एवं यादव सँगसँगै आइरहनु भएको छ।
हस्, धन्यवाद।
रमेश दाइ, पहिलो पटक संसद भवनमा प्रवेश गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
दुवैजनालाई धेरै धेरै बधाई छ। Thank you. हजुर
होइन, असाध्यै एउटा जीवनको, मेरो मात्रै होइन, पार्टी जीवनको र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो पार्टीका र अन्य पार्टीका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा उभिएको यो संसद जो अब सुरुवात हुन गइरहेको छ, जसको शपथ आज हामी लिन गइरहेका छौँ, हामी सबैले यो पदको गरिमा राख्न सकौँ। म सबैलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई बधाई दिन चाहन्छु।
रमेश सर, कुन भाषामा तपाईँ शपथ लिनुहुँदै हुनुहुन्छ यो पनि भनिदिनु, या हुन त मातृभाषै होला।
म मेरो राष्ट्रिय भाषा नेपालीमै शपथ लिँदैछु र मेरो त मदर टङ पनि नेपाली नै हो, त्यसकारण नेपाली भाषामै शपथ लिँदैछु।
हजुर, अब यो आजको चाहिँ तपाईँलाई दिएको यो म्यान्डेट भनेको देशका जनताहरूले चाहिँ केही गरून् भनेरै दिएको म्यान्डेट हो, तपाईँले त्यो पुरा गर्नुहुन्छ जस्तो लाग्छ?
हो, हामी सकेको गर्छौँ, नराम्रो गर्दैनौँ, आफू पनि बेइमानी गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ भन्ने सङ्कल्प लिएर आएका छौँ।
ओके, अब यति बेला हामीसँग पुरुषोत्तमजी, तपाईँलाई पनि बधाई छ।
पुरुषोत्तमजी
तपाईँको अलिक चर्चाको बिचमा तपाईँ भारत गएका विषय आएको थियो होइन?
सर्वप्रथम तपाईँहरूलाई चैती दसैँको शुभकामना।
धेरै धेरै शुभकामना तपाईँलाई।
भारत त्यो म पहिलेदेखि मास कम्युनिकेसन जर्नलिजम त्यहाँ पढेको हो, युनिभर्सिटी घुम्न गएको हो, त्यहाँ पहिलेदेखि इनरोल भएको हो।
हजुर, अँ अँ
अनि त्यो अब मान्छेहरूले जे पाए त्यो लेखेको छ, त्यो फेक न्युज हो, त्यो दिमाग लाउनु पर्दैन।
अँ अँ
अब होइन, यस्तो छ कि म सीताको धरतीबाट आउँछु।
हो
सीता माताले पनि अग्नि परीक्षा दिनु परेको थियो, म त एउटा सामान्य मनुष्य हो कि। हस्, धन्यवाद।
हस् हस्।
योचोटि हामीलाई नेपाली जनताले प्रतिपक्षको भूमिकामा जनादेश दिएर पठाउनु भएको छ। हाम्रो मुख्य भनेको देश निर्माणको निम्ति, राष्ट्र विकासको निम्ति, समृद्ध नेपाल निर्माणको निम्ति, जनताको जनअवस्था परिवर्तनको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र मुख्यतः दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति हाम्रो भूमिका रहन्छ र राष्ट्र र जनताको सर्वोपरि हितको निम्ति हाम्रो आवाज उठ्नेछन्।
राजसभाले झन्डै 2/3 सरकार गठन गर्दैछ भोलिदेखि। राजसभाको यहाँलाई सदनमा साथ सहयोग सरकार सदनदेखि के रहन्छ?
सर्वप्रथम त म यो जनादेशको निम्ति, करिब द्वितीयको जनादेशको निम्ति राष्ट्रपालाई शुभकामना भन्न चाहन्छु। यो जनादेश राष्ट्रको निम्ति, जनताको निम्ति अगाडि बढोस्, शुभकामना छ। नेपाल हामी राजनीति गर्ने या राजनीतिकर्मी या हामी जति गरिरहेका छौँ, यो राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो। देश निर्माण हुन्छ भने सबै नेता बन्नुपर्छ भन्ने जरुरत छैन। त्यसको निम्ति उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूले राष्ट्र निर्माणको निम्ति, देश निर्माणको निम्ति यो जनादेशलाई सदुपयोग गर्नुहोला। हामी प्रतिपक्षमा छौँ र सचेत ढङ्गले हामी रचनात्मक ढङ्गले अगाडि बढ्नेछौँ। राष्ट्र जनतालाई सर्वोपरि हित राखेर हामी आवाज उठाउनेछौँ। त्यसको निम्ति उहाँहरूले सही ढङ्गले अगाडि बढ्नुहोस्, त्यसमा प्रतिपक्षको ढङ्गले सकारात्मक ढङ्गले हाम्रो सहयोग रहनेछ।
हस्, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद।
हिजो कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ, यसबारेमा तपाईँहरूको धारणा?
मिडियाबाट प्रतिवेदन सार्वजनिक भएको हामीले पढेका छौँ। सरकारले आधिकारिक प्रतिवेदन सार्वजनिक गर्छ होला, त्यस पछाडि हामी प्रतिक्रिया दिनेछौँ।
देश एउटा अब चाहिँ फरक मोडमा जाँदैछ। अब देशले चाहिँ कम्तीमा पनि अबको दिनमा चाहिँ गति लिएर अगाडि बढ्नुपर्छ। त्यसका लागि चाहिँ हामी एकदम उत्साहित छौँ। हामी नीति निर्माण गर्ने थलोमा आज बल्ल प्रवेश गर्दैछौँ, आज शपथ गर्दैछौँ। भोलिका दिनबाट चाहिँ हामी जनताप्रति, देशप्रति उत्तरदायी भएर अगाडि बढ्दैछौँ।
तपाईँले चुनावको बेला धेरै बाचाहरू गर्नुभएको थियो, यहाँ आइपुग्दा चाहिँ अब कहाँ के कस्तो खालको एजेन्डा यहाँ उठाउने सोच राखिराख्नु भएको छ?
होइन, मैले त सबभन्दा पहिल्यैबाट भन्ने गरेको निराश मनहरूमा आशा जगाउने हो। त्यसका लागि चाहिँ सबभन्दा पहिलो मेरो प्रयास भनेकै अहिले जुन हिसाबले नेपालीहरूको मनमा निराशा छाएको छ, यो देश बन्दै बन्दैन, यो देश यस्तै हो भन्ने खाले जुन हिसाबको निराशा छ, त्यो निराशालाई कम्तीमा पनि आशामा बदलेर अब यो देश बन्छ, अब नेपालीहरू विदेशबाट नेपाल फर्किन सक्छन् र त्यसै गरी युवाहरू विदेश पलायन हुनु पर्दैन भन्ने एउटा खालि भरोसा दिलाउने गरी काम गर्नु।
जेनजी शहीदहरूलाई सम्झिरहेको छु, जिम्मेवारीहरू सम्झिरहेको छु, उत्साहित छु।
दाइ बधाई छ। त्यो त अघि पछि यो ड्रेसको बारेमा अलिकति बताइदिनु न।
यो म आफू आज म आफ्नो थारू यो कल्चर भेषमा चाहिँ म आइपुगेको छु, किनभने मैले अब शपथ ग्रहण पनि मेरो आफ्नै मातृभाषामा थारू भाषामा लिँदैछु। त्यही भएर यो पहिरन भनेको एउटा जातिको समुदायको मात्रै पहिरन होइन, यो हाम्रो साझा चाहिँ अब नेपालकै सम्पत्ति हुन्, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले म आज यो आफ्नै पहिरनमा यहाँ उपस्थित भएको छु। शपथ ग्रहणको दिन एउटा जिम्मेवारी बोध भएको अनुभव भइरहेको छ। आम मतदाताहरूले हामीले विश्वास गरेर भरोसा गरेर मत दिनुभएको छ र यो भरोसालाई चाहिँ हामीले आत्मसात गरेर इमान्दारितापूर्वक जनताको हितमा काम गर्नुपर्नेछ भन्ने कुरा अझ जिम्मेवारी जवाबदेहिताको अनुभव भइरहेको छ।
पहिलोपटक समानुपातिक रूपमा संसद बनेर संसद प्रवेश गर्दै गर्दा र अहिले प्रत्यक्षबाट चुनावै जितेर संसद प्रवेश गर्दै गर्दाको फरक के हुँदो रहेछ?
यो फरक भन्ने विषय होइन, अब त्यो निर्वाचन प्रणाली फरक फरक हो। किनभने हाम्रो अब त्यतिखेर मैले 79मा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको थियो भने यतिखेर मैले प्रत्यक्ष निर्वाचित प्रणालीबाट निर्वाचित हुने अवसर पाएँ। यो जनताप्रतिको आस्था, विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो विश्वास, यसलाई चाहिँ हामीले कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
व्यक्तिगत इच्छा चाहिँ के छ?
इच्छा मेरो केही पनि छैन। जे भूमिकामा मैले बस्ने पाउँछु त्यही भूमिका निर्वाह राम्रोसँग गर्छु।
पार्टीले जिम्मेवारी दिएको खण्डमा त्यो भूमिकामा म ठिक छु, म फिट छु भन्ने तपाईँलाई लाग्छ?
पार्टीले जुन भूमिका दिए नि म फिट छु, किनभने मसँग 29 वर्षको अनुभव छ। राज्यमा 29 वर्ष मुलुक कसरी चल्यो, नेपाली जनताका अपेक्षाहरू के हुन्, सरकार कसरी चल्छ भन्ने कुरा मैले नजिकबाट हेरेको छु।
अब संसद चाहिँ कस्तो हुन्छ त? संसद चाहिँ विशेष गरी प्रतिपक्षको हो भनेर भन्ने गरिन्छ। अब प्रतिपक्षहरू त कमजोर छ यो पटक।
होइन, 2/3 मत दिएको बेलामा प्रतिपक्षको रूपमा जनता छ भनेर हामीले बुझ्नु जरुरी छ, किनभने हाम्रा हरेक कुराको नीति खोजी जनताले गर्छन्, त्यसै कारणले 2/3 दिएको छ।
तपाईँको प्रतिपक्ष भनेको जनता?
हाम्रो प्रतिपक्ष भनेको जनता छ, किनभने हामीले हरेक भोलिका दिनदेखि गर्ने कामको बारेमा जनताले सहमति वा विमति राख्न सुरु गर्छन्।
आज संसदको त्यो बिल्ला लोगो लाउँदै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ, त्यो कुराले बढी उत्साहित हुनुहुन्छ कि यो विशेष परिस्थितिमा भयो, विशेष जिम्मेवारी बोध भएको छ भन्ने कुराको चुनौती महसुस गरिरहनु भएको छ?
होइन, कुनै पद पाउनु, कुनै लोगो पाउनु, सम्मान पाउनु त्यो सामान्य कुरा भयो। तर सबभन्दा ठुलो कुरा भने नेपाली नागरिकले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षालाई हामीले सम्बोधन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराको बढी जिम्मेवारी बोध भइरहेको छ।
जस्तो तपाईँहरू शपथ लिँदै गर्दाखेरि यति बेला जेनजी जाँचबुझ आयोगको प्रतिवेदन अनअफिसियल सार्वजनिक भएको छ। सरकारले औपचारिक रूपमा सार्वजनिक नगरे पनि प्रतिवेदनका धेरै विषयहरू बाहिर आइरहेका छन्। अब तपाईँहरूको नेतृत्वको यो सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्न सक्छ? विगतको आन्दोलन, जुन आन्दोलनको जगमा यो चुनाव भयो, यहाँहरू निर्वाचित भएर आउनुभयो, त्यो दायित्व हुन्छ होला?
यो सरकारले भोलि अध्ययन गरेपछि बोलिहाल्छ, त्यसमा सरकारले बोल्छ।
त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गराउँछ तपाईँहरूको सरकारले?
होइन, भोलि सरकारले सरकारले अध्ययन गरेपछि सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्छ।
विश्वस्त रहँदा हुन्छ नेपाली जनता।
हुबहु कार्यान्वयन हुन्छ त्यहाँ लेखिएका कुरा।
सरकारले अहिले त हेर्नै पाएको छैन, यो अनौपचारिक रूपमा आएको कुरामा धेरै विश्वास हामी गर्दैनौँ। हेरेपछि
अनौपचारिक बाटोबाट आयो तर औपचारिक कुरा आयो, जे लेखिएको थियो त्यही आयो नि त फेरि।
ठिक छ, त्यसलाई सरकार बनेपछि सरकारले राम्रोसँग अध्ययन गर्छ। त्यो प्रतिवेदन कतिको विश्वसनीय छ, कतिको प्रमाणहरू ग्रहण गरिएका छन् त्यसमा, त्यो सबै चिजलाई हेरेर सरकारले आफ्नो विचार राखिहाल्छ।
हामीले नगरे कसले गर्ने हो? हाम्रो जवाबदेहिताले, हाम्रो इमान्दारिताले र हाम्रो पारदर्शिताले सायद यो ठाउँमै, यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला, के लाग्छ? कसरी चाहिँ त्यो त्यसमा जानुपर्छ सरकारले?
हिजो जुन प्रतिवेदन सार्वजनिक भएको छ नि, यो प्रतिवेदन यो सरकारले चाहिँ लागू गर्छ कि गर्दैन?
अब मेरै क्षेत्रलाई मात्रै भन्दा पनि म सम्पूर्ण खेल क्षेत्रलाई नै विकास गर्ने मेरो सोच छ।
अब के के गरियो भने राम्रो हुन्छ भन्ने तपाईँ त होइन खेल क्षेत्रमा लामो समय बिताउनु भएको, एक किसिमले खेलकुदबाट अब हामी जिउन सकिन्न रहेछ भनेर तपाईँ त ब्याक रहनु भएको, अब के के उठाउने यहाँले चाहिँ एजेन्डाहरू, मुद्दाहरू के के उठाउने?
खेल क्षेत्रको सम्पूर्ण विकासको लागि म उठाउनेछु। जसरी अब खेल क्षेत्रमा एउटा खेलाडीले पाउने सुविधादेखि लिएर एउटा खेलाडीले जति पनि अब विदेशमा हेर्दाखेरि जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो सुविधा हुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब्बल बेस्ट भएर खेल खेल्नुहुन्छ। त्यसरी नै हामीले खेलको लागि सम्पूर्ण जति पनि चाहिने चिजहरू छ त्यसमा चाहिँ हामीले विकास गर्नेछ।
आज तपाईँ जातीय पहिरनमा आउनुभएको छ होइन, शपथ ग्रहण चाहिँ के छ? तपाईँहरू आफ्नो मौलिक भाषामै दिनुहुन्छ के छ?
होइन, हामी चाहिँ भनेको नेपाली भनेको सबै जातीय हामी यहाँनिर मिक्स भएकोले गर्दाखेरि म आफ्नो नेपाली भाषामै दिन्छु।
हस्, धन्यवाद यहाँ।